प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सञ्चार माध्यममा प्रयोग गरिने भाषा सुहाउँदो नभएको बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 125औं वर्ष प्रवेशका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली सञ्चार माध्यमका भाषा देशका विशिष्ट व्यक्तिहरूलाई अनादर हुने प्रकारको रहेको र सुहाउँदो नभएको बताउनु भएको हो। उहाँले कसैले पनि नेपाली भाषाको कद घटाउने काम गर्न नहुने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले निरङ्कुश कालमा जस्तो शासकबाट कुनै हस्तक्षेप नहुने भएकाले अहिले ब्रह्मले देखेको कुरा लेख्न अहिले गोरखापत्र प्रकाशन स्वतन्त्र रहेको जिकिर गर्नुभयो। मुलुकको सभ्यता र संस्कृतिका क्षेत्रका साथै अर्थतन्त्र र नेपाली भाषाको विकासका लागि दिएको गोरखापत्रले दिएको योगदानको उहाँले प्रशंसा गर्नुभयो। प्रधानमन्त्री ओलीले नकारात्मक टिप्पणी गर्ने, कृत्रिम बौद्धिकताको प्रयोग गरेर चरित्र हत्या गर्ने र झुटलाई सही भनेर फैलाउने प्रवृत्ति बोकेका सञ्चार माध्यमसँग गोरखापत्रले सामना गर्नुपर्ने बताउनुभयो।
अरू कुनै पनि समाचार पत्रले भन्दा भाषाको क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने कुरा र भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रो याद गरेको छैन, राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ, त्यो चाहिँ मैले याद गरेको छैन। यो चाहिँ धेरै राम्रो कुरा हो। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। यो राजा हुँदा हेर्दैनथे राजाले, नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनता छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नकल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको। यहाँ एउटा रातो खादा लगाइदिएकै छ स्वागत गरेर, त्यसकारण प्रशंसा बोल्नुपर्छ भन्ने केही जरुरी छैन।
कार्यक्रममा प्रधानमन्त्री ओलीले वरिष्ठ पत्रकार एवं संस्थानका पूर्व अध्यक्ष विजय चालिसे लगायत उत्कृष्ट पत्रकार र कर्मचारीलाई पुरस्कार प्रदान गर्नुभएको थियो।